साइडमा जानु, मानवाधिकार आयोग जान पाइन्न। जान्छु भने त के भयो त? तपाईँ किन हिरो बन्नु? यिनीहरू फोटो यस्तरी खिचेर राख्नु दमन गर्नु भएको छ, तपाईँले त नगर्नुहोस्। तपाईँ फेरि नआउनुहोस्, तपाईँ लन्डन आउनु छोडिदिनु, जान पाइन्छ पाइन्न मानवाधिकार? सुन्नु न, जान दिनुहोस् है, जान दिनुहोस्, जान दिनुहोस् न। तपाईँ दमन गर्ने पीडितलाई मानवाधिकार आयोग जान नदिने भन्ने हुन्छ?
जान दिने हो कि?
छोडिदिनु न त, किन छेउनु भएको छ त?
तपाईँहरू
अनि कतिजना छ भन्नु न, यहीँ छ त पछाडि, किन भन्नु तपाईँलाई? यहाँ आन्दोलन हेर्नु न, यति यही त कति। अब नबोल्नुहोस्, हामी तपाईँहरू सुरक्षा दिनुहोस्, हामी पत्र दिने काम गरिदिन्छ, तपाईँहरू नबोल्नुहोस्, तपाईँहरू नगर्नुहोस्, तपाईँलाई बदमासी गर्नु भएको छ, नबोल्नुहोस्। हाम्रो आमालाई लात हान्ने पुलिस मुर्दाबाद, नवराजलाई मार्ने पुलिस मुर्दाबाद, जातीय दङ्गा भड्काउने पुलिस मुर्दाबाद। यस्तै पुलिसको कारणले गर्दा नवराज मर्यो। जातको कारणले दलितलाई हात हालेको छ नि, दलितलाई मारेको छ नि। तिमीहरूको सुरक्षा चाहिँदैन हामीलाई, तिमीहरू सुरक्षा चाहिँदैन हामीलाई। अब लाइन आएर लाइन, तपाईँहरू जानु, तपाईँहरू नबोल्नुहोस् है त। सुरक्षा दिनुमा अन्तर्क्रिया दिनुहोस्, हामीसँग समन्वय नगर्नुहोस्। सुरक्षा दिनुमा मानवाधिकार, तपाईँहरू नबोल्नुहोस् हामीसँग। किन साइडमा जानु? मानवाधिकार आयोग जान पाइन्न। जान्छु भने त के भयो त? तपाईँ किन हिरो बन्नु? यिनीहरू फोटो यस्तरी खिचेर राख्नु अब नबोल्नुहोस्, हामीसँग तपाईँहरू सुरक्षा दिनुहोस्, हामी पत्र दिने काम गरिदिन्छ, तपाईँहरू नबोल्नुहोस्, तपाईँहरू नगर्नुहोस्, तपाईँलाई बदमासी गर्नु भएको छ, नबोल्नुहोस्। साँझबाट आन्दोलन तपाईँहरूको विरुद्धमा हुन्छ, नआत्तिनुहोस्, तपाईँको विरुद्धमा हुन्छ। अब भयो, यो सडक किन जाम गराइरहनु भएको छ? तपाईँहरू कहनुहोस् होइन, जानिदिनुहोस् न, किन रोक्नु भएको छ?
फोटो खिचाउँ है उहाँको।
नसिकाउनुहोस् सर, तपाईँ नसिकाउनुहोस्, जातलाई मार्ने।
यति बेला हामी यो मानवाधिकार जाँदैछौँ र नेपाल प्रहरी र पीडित परिवारबीच केही हल्का चाहिँ अलिकता यहाँ चाहिँ बल प्रयोग भएको देखिन्छ र हामी यति बेला मानवाधिकार आयोग जाँदैछौँ र हामीले हाम्रो स्थलगत भ्रमण गरेका छौँ। यति बेला दलितका लागि दलित अभियान संयोजक खगेन्द्र सुनार र मानवाधिकार आयोग जाँदै हुनुहुन्छ र यति बेला नेपाल प्रहरी र पीडित परिवारबीच ब्यानर नलिने भन्ने कुरामा अलिकता केही डिस्कसन भइसकेपछि यति बेला चाहिँ उहाँहरू अगाडि बढेको देखिन्छ। हामी देख्न सक्छौँ, अगाडि यता देखिन्छ यहाँहरू। हामी यति
तपाईँहरूले सुन्नु
बेला उहाँहरूलाई चाहिँ
हिँड्नुहोस् न त, अनि
10-15 जना छु हामी त केही गर्नु जान्दैन।
दलित मार्ने पुलिस मुर्दाबाद, दलितलाई हत्या, दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद, दलितलाई बुट बर्साउने पुलिस मुर्दाबाद, न्यायाधीश सोमकान्त मैनालीलाई कारवाही गर, मातृका भण्डारी न्यायाधीशलाई कारवाही गर, हाम्रा आमालाई बुट हान्ने पुलिसलाई कारवाही गर, यो दुईटा डिएसपीलाई कारवाही गर, दलित मार्न पाइँदैन, दलित मार्न पाइँदैन, दलितलाई दमन गर्ने पुलिस मुर्दाबाद, दलितलाई दमन गर्ने त तपाईँलाई सुन।
र यति बेला हामी यो मानव अधिकार आयोगको केन्द्रीय कार्यालयमा पुगिसकेका छौँ, पुलचोकमा छौँ। यति बेला नेपाल प्रहरीको ठुलो सङ्ख्यामा छ र यति बेला पीडित परिवार हुनुहुन्छ। हामी मानव अधिकार आयोगको उहाँहरूले लिएको एउटा डेलिगेसन बुझाउँदैछौँ। यति बेला हामी देख्न सक्छौँ र यति बेला सामाजिक अभियन्ता र दलित परिवारका संयोजक।